ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पार्टीभित्रको राजनीतिको सन्दर्भमा केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। यो पार्टीको नयाँ नेतृत्वको लागि महाधिवेशन हुँदैछ। अब असारको 16, 17 र 18 गते हुने महाधिवेशनले नेतृत्व कसलाई ल्याउँछ, यही अहिलेकै नेतृत्वलाई सहमतिको आधारमा नेतृत्वमा पुनर्स्थापित गर्छ या नेतृत्वको हस्तान्तरण, यसलाई अझ स्पष्ट भन्दा युवालाई नेतृत्व हस्तान्तरण गर्ने परिपाटी यो पार्टीले ल्याउनेछ, हामी यो बारेमा पनि जान्ने प्रयास गर्नेछौँ। आगामी महाधिवेशनमा एकीकृत समाजवादी पार्टीको नेतृत्व कसको काँधमा जानेछ या महासचिव को हुनेछ, हामी यो बारेमा पार्टीभित्र तयारी के छ र अहिले छलफलको प्रक्रिया कसरी चलिरहेको छ यो बारेमा पनि हामी स्पष्ट हुने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग नेकपा एकीकृत समाजवादी पार्टीका प्रवक्ता जगन्नाथ खतिवडा आज हामीसँग हुनुहुन्छ। विद्यार्थी राजनीति हुँदै अहिले केन्द्रीय राजनीतिमा रहनुभएका उहाँको स्पष्ट दृष्टिकोण के छ यो पनि हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो सरकारमा माओवादी र नेकपा एमाले जे निर्णय गर्छ त्यही निर्णयमा एकीकृत समाजवादी पार्टी लतारिरहन्छ भनेर यो आरोप लाग्दै आएको छ। अब केन्द्रमा या प्रदेशहरूमा जहिले पनि यही अवस्था किन हुन्छ भनेर सोधिने प्रश्नको उत्तर चाहिँ यहाँको के हुन्छ?
होइन, सरकारमा जाने निर्णय गरे पश्चात दुईटा हामीभन्दा ठुला राजनीतिक दलले यो व्यवहार गरिरहेको प्रति पार्टी कार्यकर्ता नेतृत्व पङ्क्तिमा निकै ठुलो असन्तुष्टि छ। हामी सरकारमा किन गयौँ भन्नेबाट यो प्रश्नको उत्तर सुरु हुन्छ। हामी आफै निर्णायक शक्ति थिएनौँ, अन्तिम पछाडि निर्णायक थियौँ, सुरुको निर्णायक थिएनौँ। किनकि सुरुको निर्णायक भन्नाले ठुलो दल हुन्थ्यो, अन्तिममा निर्णायक भनेको कोरम पुर्याउने दल हुन्थ्यो। त कोरम पुर्याउनको निम्ति हाम्रो आवश्यकता थियो, तर नेतृत्व गर्नका निम्ति हामी पहिलेको निर्णायक भएर अगाडि हिँड्ने स्थिति थिएन। ओलीजी प्रचण्डजी दुवैजना पार्टी अध्यक्षको घरमा आउनुभयो। विगतका गल्ती कमी कमजोरीहरू बिर्सौँ, हामी पार्टीलाई हामी एक भएर जाउँ, हामी तपाईँहरूको पार्टीलाई पूर्ण इज्जत सम्मान समानताको आधारमा व्यवहार गर्छौँ, निर्णय प्रक्रियामा हामी सँगसँगै साथ लागेर निर्णय गर्नेछौँ, अर्थात् सँगै सहयात्रा गरौँ। उहाँहरूले यस्तो प्रस्ताव राखेको हुनाले हामी ठिक छ त, त्यसो भएदेखि कुनै न कुनै सरकारलाई समर्थन गर्नै पर्छ, यो सरकार बन्यो यसलाई समर्थन अहिले गरौँ भन्ने ठाउँमा पुग्यौँ। पार्टीको केन्द्रीय कमिटीको निर्णय त्यस्तो रह्यो। तर कार्यकर्ताको बिचमा यो सरकारमा कुनै हालतमा जान हुँदैन। नेकपा एमालेसँगको हाम्रो यो सहकार्य हामीलाई महँगो पर्छ। एमालेसँग हाम्रो सङ्गठनात्मक प्रतिद्वन्द्विता तीव्र छ। जोसँग तीव्र प्रतिद्वन्द्विता छ अथवा जोसँग सङ्गठनको तानातान छ त्योसँग सहकार्य गर्नु भनेको ठुलो सङ्गठनले सानो सङ्गठनलाई प्रभावित गर्नु हो र सानो सङ्गठनलाई अप्ठ्यारोमा पार्नु हो। त्यसकारण नजाउँ भन्ने प्रबल मत पार्टीभित्र आज पनि छ, हिजो पनि थियो। तथापि हामी गयौँ, निर्णय गरेर पुग्यौँ। उहाँहरूको व्यवहार राम्रो देखिएको छैन, छोडेर बाहिर बसिहालौँ, त्यसबाट पनि कुनै राम्रो औचित्यपूर्ण कुनै सार्थक निष्कर्ष निक्लिहाल्ला जस्तो पनि देखिँदैन। बसिराखौँ, असाध्यै गाह्रो पनि भइरहेछ, छटपटी पनि भइरहेछ। तथापि हामीले आफ्नो निर्णय बदलेका छैनौँ। यो सरकारलाई जति सकिन्छ राम्रो बनाउन अन्तरसङ्घर्ष पनि गर्दै गरौँ, केही समय यसलाई अगाडि लिएर जाउँ, अझै पनि टेस्ट गरौँ भन्ने ठाउँमा छौँ।
भन्ने यहाँले सम्मानजनक अवस्था सिर्जना गरिन्छ दिइनेछ भनेपछि हामी सहमत भयौँ भन्नुभयो नि होइन? अहिले के सम्मानजनक अवस्थामा नेतृत्व रहेको छ यो सरकारमा रहिरहँदा?
त्यो नपाएर हामी हैरान छौँ। हामी
अनि फेरि त्यही झुन्डिरहनु पर्ने बाध्यता चाहिँ के त?
होइन, झुन्डिनुपर्ने बाध्यता के हो भने अलिकता राष्ट्रिय राजनीतिप्रति हाम्रो एउटा जवाफदेही छ। पटक पटक सरकार ढाल्ने अथवा बनाउने छोड्ने यो खेलमा लागिरहन पनि जनताले पनि राम्रो नमान्ने, के कारणले गयो के कारणले निस्क्यो भनेर धेरैवटा प्रश्नको उत्तर दिइरहनु पर्ने, सरकार पनि अस्थिर बनिरहने, बजेट नजिक आइसकेको बेला छ, पेसै भइसक्यो, अब बजेट पास गर्ने सन्दर्भहरू छन्, अनि फेरि यसको विकल्पमा अरू धेरै राम्रा चिजहरू आउलान्, को आएर राम्रो सरकार बन्छ भन्ने जस्तो परिस्थिति पनि नहुने, यस्ता धेरैवटा जटिलताहरू यो राजनीतिमा संसदभित्र देखा परेका हुनाले हामी पनि एक प्रकारले अलिअलि असन्तोष, अलिअलि अन्यल, अलिअलि दुविधा हुँदाहुँदै पनि सँगै हिँडिरहेछौँ। सरकारले राम्रोसँग हामीले, सरकारका अरू घटकहरूले राम्रोसँग हामीलाई व्यवहार गरेका छन्, त्यो हामीलाई लागेको पनि छैन। हाम्रै सरकारका मुख्यमन्त्री जो छन्, यही कोलिसनबाट बनेका मुख्यमन्त्री छन्, तिनलाई सहयोग पनि हामीले प्राप्त गरिरहेका छैनौँ। विभिन्न ठाउँमा व्यवस्थापन गर्नुपर्ने कामहरू गरिएको पनि छैन, केन्द्रीय निर्णयहरूमा सहभागिता गराइएको पनि छैन। समर्थन गरिहाल्यौँ, गरेपछि अब छोडिसकिएको छैन।
यो अवस्थामा यो एकीकृत समाजवादी पार्टी अहिलेको सत्ता समीकरणमा झुन्डिरहनुकोमा चाहिँ विपक्षी अर्को गठबन्धनमा बहुमत पुग्ने सम्भावना नदेखेसम्मको लागि हो।
अर्को सम्भावना देखिएको पनि छैन। अर्को भएर पनि हामीलाई केही फरक पर्नेवाला छैन, हामी भएन फरक पर्छ। यसलाई प्रचण्डजीको सरकारलाई ढालेर अरू कसैको सरकार बनाउन हामीले धेरै मेहनत पनि किन गर्नु पर्यो?
मेहनत त गरेको हो तर असफल भएको भन्ने पनि छ।
होइन, हामी हुँदा पो मेहनत गर्ने, अरू हुनको निम्ति त बनाएकै छौँ त। देउवाजीलाई पनि पहिले बनाएकै हौँ, प्रचण्डजीलाई फेरि पनि बनायौँ, अर्कोचोटि पनि सहयोग गरेकै छौँ, सबैलाई त अर्को लागि गरिरहेकै छौँ। हाम्रा लागि कसले कतिखेर गर्छ भन्ने कुरा अहिले अहम महत्त्वको विषयवस्तु बनेको छ।
यो पनि प्रस्ताव आइसकेको होइन र तपाईँहरूको पार्टीको लागि अहिलेलाई 1.5 वर्षको प्रधानमन्त्री दिने सहितको समीकरण गरौँ भनेर त काङ्ग्रेसबाट त
होइन, कार्यमूलक रूपमा काम गर्दा परिणाममुखी समय नआएसम्म त्यो कुराको विश्वास गर्न सकिँदैन। नेपालको राजनीतिको एउटा विशेषता देख्नु भएको छ, भित्रभित्रै सटाकसुटुक धेरैवटा सम्झौता कागज, बोली वचन आदान प्रदान हुन्छन्। समय आएपछि सबैले धोका दिँदै जान्छन्, छोड्दै जान्छन्, बिर्सँदै जान्छन्। त्यतिखेर त भनेको थिएँ, यतिखेर परिस्थिति अनुकूल भएन भन्दै जान्छन्। यो हामीले देखिरहेकै छौँ। त्यसकारण कसले के बोल्यो, कुन राम्रो शब्द बोल्यो भन्ने होइन, व्यवहारमा कसले के गरिरहेको छ भन्नेबाट नै आजको राजनीतिले आफ्ना प्रश्नहरूको उत्तर खोज्नुपर्ने बेला छ।
हजुर, अब यहाँलाई सिङ्गो राजनीतिमा नै एउटा प्रष्ट वक्ताको रूपमा पनि, एउटा युवामा आशा गरेको नेताको रूपमा पनि लिन्छ। अहिले तपाईँ एकीकृत समाजवादी पार्टीको प्रवक्ता हुनुहुन्छ होइन? यसरी यहाँले अहिले बाध्यात्मक अवस्थामा हामी यो समीकरणमा बस्नु परेको छ, कतिपटक परिवर्तन गरेर नि अर्को पनि फेरि विश्वसनीय छैन भनेर जुन भनिरहनु भएको छ नि होइन, त्यति हुँदाहुँदै पनि यो पार्टी यो समीकरणमा नजाँदा टुक्रिने डर, यो समीकरणमा रहिरहँदा अपमान खेपिरहनु पर्ने बाध्यता,
होइन, हामीलाई एउटा विश्वास के छ भने अब हिजो र आज 10 दिन 15 दिन अगाडि र आज केपी ओली र प्रचण्डजीको मनोविज्ञान हेर्नु हो भने नेकपा एकीकृत समाजवादीलाई अलिकता केही हामीले उचित कदर गरेनौँ भने राजनीतिमा नयाँ दुर्घटना हुन्छ भन्ने भय पैदा भएको देखिन्छ, पहिलो। दोस्रो कुरा, त्यहाँभित्र पनि मात्रात्मक रूपमा को कति हामीप्रति लोयल, को कति हामीप्रति कठोर, यी दुईटै कुराहरू हामी पनि अलिकता मात्रात्मक रूपमा तुलना पनि गरिरहेकै छौँ। मुख्य प्रश्न, सरकारको स्थिरता भएन भने विकास, सुशासन, भ्रष्टाचार नियन्त्रण सबै कुरामा असर पर्ने हुनाले थोरै समय भए पनि यसले स्थिरता प्राप्त गरोस् भन्ने हामीसँग एउटा जिम्मेवारी बोध छ। यो मान अपमान अथवा समानताको व्यवहार गरियो या गरिएन भन्ने कुरा हामी अन्तरसङ्घर्ष गर्दै जाउँला, अझै केही समय अन्तरसङ्घर्ष गर्दै यसलाई सच्याउने कोसिस गरौँला भन्ने हामीलाई लागेको छ। यो सरकारलाई अहिले छोड्दा कुनै उत्तम राम्रो काम भइहाल्छ र मुलुकले नयाँ गति नयाँ दिशा पाउँछ भन्ने परिस्थिति पनि नभएको, हामीले समर्थन गरिसकेको परिस्थितिमा यसलाई बलियो बनाएर हिँड्न मेहनत गर्नुपर्ने हाम्रो जिम्मेवारी, हाम्रो जवाफदेही पनि रहेको दुइटै कुरा हुँदाहुँदै एकता गरौँला, सङ्घर्ष हुन्छ, फेरि अर्को उन्नत स्तरको एकता गरौँला र यसरी सरकारलाई अगाडि बढाउँला। हाम्रा कुराहरू त्यसमा नसुनिकन धर छैन, अलिकता हेलाहोचो गर्न थाले पनि त्यहाँबाट उनीहरू पछाडि फर्कनै पर्छ भन्ने ठाउँसम्म हामी पुगेका छौँ। अब पार्टी विभाजनको जहाँसम्म कुरा छ, यसको चर्चा बाहिर बढी भित्र कम छ।
यो डरमा चाहिँ अहिले एकीकृत समाजवादी पार्टी छ र त्यसमा जगन्नाथ खतिवडाहरू पनि छन् भन्ने एउटा सिलसिला चाहिँ जस्तै सत्ता समीकरणभित्रै रहेको जनता समाजवादी पार्टीको विभाजनपछि त्यसको बाछिटा चाहिँ जसपामा जुन देखियो त्यो चाहिँ एकीकृत समाजवादीमा पनि आउँछ भन्ने त्यो आकलन र विश्लेषण पार्टी पङ्क्तिभित्र भएको छ कि छैन?
होइन होइन, हामीलाई त्यस्तो छैन। यो आम चर्चा गरिएकै विषय थियो। यो बजेट अधिवेशनमा यदि बजेट प्रस्तुत गर्न नपाएको भए सरकारले संसदको अधिवेशन स्थगित गर्थ्यो, अध्यादेशबाट बजेट ल्याउँथ्यो र राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउँथ्यो र त्यो अध्यादेश ल्याएर हाम्रा जस्ता पार्टीहरूलाई विभाजन गर्ने थुप्रै प्रावधानहरू राख्थ्यो र विभाजन गर्न उनीहरूले सजिलो बाटो बनाइदिन्थे भन्ने सबैले चर्चा गरेको विषय हो। हामीले देखेको त होइन, अध्यादेशको ड्राफ्ट पनि हामीलाई थाहा छैन। यो आम चर्चा गरिएको विषय काहीँ न काहीँ यस्तो डिजाइन भइरहेको थियो र मात्रै चर्चा भयो होला, यसै चर्चा पनि हुँदैन थियो। यदि गठबन्धनभित्र रहेकै दललाई विभाजित गर्न गठबन्धनभित्रकै घटकहरू लाग्छन् भने अब अनिवार्य छ त्यस्तो सरकार त ढल्नु पर्यो, त्यस्तो सरकार त बन्नु भएन। मानौँ मेरो पार्टी विभाजन गर्नको निम्ति कसैले गठबन्धनभित्रैबाट कोसिस गर्छ, त्यही सत्ताको दुरुपयोग गर्छ भने त्यस्तो सरकारमा बस्नु भयो त? त्यस्तो सरकारलाई त तुरुन्तै लडाइहाल्नु पर्यो, अर्को बनाउन लाग्नु पर्यो। हामी यसको सत्यता खोजिरहेका छौँ। हामी त्यस्तो नहोस् भन्ने पनि चाहन्छौँ। हामीले त्यसरी सोच्या पनि थिएनौँ। आम चर्चा आएपछि यसले हामीलाई जिज्ञासा बढाइदिएको छ, सोधीखोजी पनि गर्दैछौँ। यदि त्यस्तो गतिविधिमा अहिलेका गठबन्धनका मुख्य घटकहरू लाग्छन् र त्यो हिसाबमा उनीहरू जान्छन् भने सरकारको आयु लामो त हुनेवाला छैन।
यही विषयलाई लिएर यहाँको पार्टीका अध्यक्ष माधव कुमार नेपालले भन्नुभएको छ नि, यो जुन गतिविधि भएको छ जसपा फुटाउने, यो निन्दनीय छ, यसबाट म खुसी छैन भनेर उहाँको आक्रोश त छ नि।
खुसी त कसरी हुन्छ र?
अर्को पार्टी फुट्दाखेरि
भइरहेको सुन्नु न, एकातिर वाम मोर्चाभित्र बसेको मान्छे छ, समाजवादी मोर्चाभित्र दल छ एउटा, अर्कोतिर गठबन्धनको सरकारमा छ, अनि गठबन्धन सरकारकै अरू व्यक्तिहरू गठबन्धनभित्रकै दल फुटाएर त्यसमा खुसी सन्तोष महसुस गर्छन्। यो कुनै राजनीतिक संस्कृति हो र? यो त विकृतिको पनि निकै पल्लो छेउको कुरा हो नि। त्यसकारण खुसी हुने त कुरै छैन। हामीले बडो गम्भीरतापूर्वक यो कुरालाई लिएका छौँ, हामी यो कुरामा सचेत पनि छौँ र हामी यस प्रकारको हरकत यदि कसैले गर्छ, गर्ने प्रयास गर्छ भने त्यसलाई डटेर प्रतिवाद पनि गर्नेछौँ। त्यो प्रतिवाद गर्दाखेरि अब सरकार ढल्छ या जोगिरहन्छ यसको पछाडि कुरा आउला, त्यतातिर हामी ध्यान दिनेवाला छैनौँ। तर जहाँसम्म हामीलाई हाम्रो पार्टीप्रति के विश्वास छ भने जस्तासुकै अध्यादेश ल्याए पनि हाम्रो पार्टी विभाजित हुँदैन। हाम्रा कार्यकर्ता, हाम्रा नेता, हाम्रा सांसद, हाम्रा केन्द्रीय नेता, तलका कार्यकर्ता एउटा नेकपा एमाले लगायतका सबै राजनीतिक दलहरूसँग पूर्ण प्रतिस्पर्धा गर्ने मुडमा आज अगाडि आफ्नो सङ्गठन निर्माण गरिरहेका छन्। यसकारण त्यस्तो कुरा कुनै कुराले हामीलाई बाधा पुर्याउँदैन भन्ने हामीलाई विश्वास छ। तर हामीलाई त्यस्तो विश्वास हुने एउटा कुरा, तर अर्काले यो बदनियतपूर्ण ढङ्गले काम गर्छ भने त्यसको प्रतिवाद त गर्नु पर्यो नि, प्रतिवाद हुन्छ।
अब यस्तोमा चाहिँ जसरी भूकम्प आउँछ नि, थाहै नदिकन झ्वाट्ट आउने, यो पार्टी विभाजन भने त त्यस्तै गरी आउने रहेछ। यहाँले अहिले चाहिँ हामी प्रतिवाद गर्छौँ गर्छौँ त भन्नु त एउटा स्वाभाविक हो, एउटा नेतृत्वमा रहेर होइन, तर त्यो परिणाम आइसकेपछि चाहिँ पुनर्विचार गर्ने कि त्योभन्दा अगाडि नै बरु नियत सफा छैन त्यसकारण बाटो फरक गर्ने, त्यसपछि प्रतिवाद गर्न सजिलो हुन्छ भनेर बाटो समात्ने त? अब
बाटो त सधैँ एउटै हुँदै हुँदैन, केही समय अस्थायी रूपमा सँगसँगै हिँड्ने कोसिस मात्रै हो यो। यसमा धेरै चित्त बुझेर खुसी भएर नेकपा एमाले अथवा माओवादी केन्द्रले सम्पूर्ण रूपमा उनीहरूले राम्रो गरिरहेका छन् र हामीप्रति राम्रो सोचिरहेका छन् भन्ने धेरै विश्लेषण गरेर हामी यो सरकारमा छँदा पनि छैनौँ। एउटा सहकारी हो, सरकार बन्नु पर्थ्यो, सरकार विहीन अवस्था बन्न हुँदैन, अराजक अवस्था आउन दिन हुँदैन। यसकारण हामीसँग गरेको राम्रो बोली वचन भनाइलाई विश्वास गरेर शङ्काको लाभ प्राप्त गर्ने गरी त्यही लाभ उठाइरहेका छौँ। शङ्का पनि छ, राम्रो काम गर्छन् भन्ने आशा पनि गर्नु पर्यो, किनकि संसदमा भएको त्यही 275 भित्रबाट हामीले सङ्ख्या खोज्नुपर्छ, त्यहीँभित्र सरकार बनाउनु छ। अर्को बन्ने सम्भावना पनि छैन, बन्दा योभन्दा राम्रो बन्छ बन्दैन कसैलाई थाहा पनि छैन। जे छ त्यसलाई चल्ते चलाते काम गर्न दिनुपर्छ भन्ने ठाउँमा पनि हामीले सोचिरहेकै छौँ।
हजुर,
हाम्रो ठाउँबाट राम्रो बनाउने कोसिस गर्छौँ, आफै कोही बिग्रियो भने त त्यसलाई हामीले रोक्न सक्दैनौँ।
यो सहकारीको बाटो चाहिँ अब लामो छैन। बजेट पास भइसकेपछि बजेट पास गर्नेसँग सम्म चाहिँ खुलेरै समर्थन गर्ने र पार्टीको आगामी महाधिवेशनसम्म पर्ख र हेरेको स्थितिपछि महाधिवेशनमा आउने नेतृत्वपछि चाहिँ यो सरकारमा रहने र नरहने सन्दर्भमा एकीकृत समाजवादी पार्टीले एउटा ठोस निर्णय लिन्छ भन्ने पनि एउटा आकलन छ।
आकलन गलत छैन। यो त सरकारको आयु कति हुन्छ भन्ने कुरा त सरकारमा बस्ने मुख्य घटकहरूले अन्य राजनीतिक दलसँग गर्ने व्यवहार, देश विकासमा त्यसले लिएको नीति, अन्य राजनीतिक दल, सरकार, ब्युरोक्रेसी सञ्चालन गर्ने उसको तरिका, यी सबै कुरामा भर पर्छ। त्यसकारण उसको आयु कमजोर पार्छ, छोट्याउँछ भने उसैले छोट्याउँछ, अर्काले छोट्याउँदैन।
अहिले त उसँग बहुमत छँदैछ। यो बहुमतलाई जोगाउनको निम्ति उसले कति धेरै मेहनत गर्छ त्यसका आधारमा यसको आयु निर्धारण हुने हो।
अब यहाँको विचारमा हेर्दा चाहिँ यो सरकारले ल्याएको कार्यक्रम, चाहे बजेटमा समावेश गरेका कार्यक्रम या अहिले सरकारले गरेको कार्यक्रम र यो सरकारको विदेश नीति चाहिँ यहाँको हेराइमा कस्तो लाग्यो त?
सरकारको विदेश नीति नै के होला? अब उयो संविधानमा लेखेको विदेश नीति सरकारको पनि विदेश नीति हो। पञ्चशील, असंलग्नता आदि नै उसका विदेश नीति हुन्। अब व्यवहारमा त्यस्ता नीतिहरूमा कहाँ कहाँ तलमाथि छन् भन्ने कुरा अब व्यवहार गर्दै गरेपछि थाहा हुन्छ। अब नयाँ नीति कार्यक्रम र नयाँ बजेटलाई अहिले परीक्षा गर्ने बेला भइसकेको छैन, होइन? त्यसकारण अब कम्तीमा 3 महिना कट्न दिउँ, बजेट बन्न दिउँ, दुई चारवटा उहाँहरूको भ्रमण सम्मण हेरौँ, कस्ता सन्धि सम्झौता गर्नुहुँदो रहेछ हेरौँ। म यति मात्रै जोड दिन चाहन्छु, हाम्रा दुई विशाल छिमेकीहरू छन्, विकसित छन्, शक्तिशाली छन्, हाम्रा अनन्य मित्रको रूपमा छन्। उनीहरूसँगको हाम्रो अवच्छिन्न प्रकारको शान्तिपूर्ण मैत्रीपूर्ण सम्बन्ध रहिरहनुपर्छ। यी दुवैलाई सन्तुलनमा ल्याएर नेपालको विकासको सहयोगी साझेदार बनाउन कति मेहनत गर्छ, एकले अर्कालाई चेक गर्ने होइन, दुवैलाई आफ्नो पक्षमा पार्न सक्ने कति क्षमता राख्छ, यसको आधारमा हाम्रो विदेश नीति तय हुने हुनाले केही दिन केही समय हेर्न बाँकी छ।
यो हेर्ने समय भनेको अबको 2 या 3 महिना बढीमा त्यही हो,
यस्तै होला।
त्योभन्दा बढी अब पर्खिन सकिँदैन।
अनि हेर्न त लगातार हेरिरहनुपर्छ, तर पनि 2-3 महिनामा उहाँहरूको सङ्केत बुझिन्छ नि।
तर तपाईँले त 2-3 महिना त अलि लामै नै दिनुभयो होइन, अलि खुला दिल राखेरै बोल्नुभयो। तर यो चाहिँ असारको आधाभन्दा बढी चाहिँ होइन कि भनेर पनि राजनैतिक रूपमा एउटा विश्लेषण गरिँदैछ। नेकपा एकीकृत समाजवादीले यो असारको अन्तिमभन्दा पछाडि चाहिँ यो सरकारलाई निरन्तरता दिँदैन भनेर।
होइन, त्यो अहिले यसमा दुईटा पक्ष छन्। हेर्नुहोस्, आज हाम्रो आम पार्टी कार्यकर्ताहरूको लेभलमा यदि कार्यकर्ताहरूको मनोविज्ञानलाई तपाईँले यदि विभाजित गरेर हेर्नुभयो भने लगभग 70-80% कार्यकर्ता चाहिँ नेकपा एमालेसँग हामी सरकारमा बस्न हुँदैन भन्ने मतमा विश्वास राख्छन्। म पनि त्यही कुरामा विश्वास राख्छु।
तर त्यो मतको ठ्याक्कै उल्टो चाहिँ केन्द्रले निर्णय गरिरहेको छ।
हो, म पनि त्यही विश्वास राख्छु। मेरा आफ्ना मतहरू आफ्नो जुन जुन पार्टीका जुन जुन प्लेटफर्ममा मैले बोल्नुपर्ने हो त्यो ठाउँमा नेकपा एमालेसँग हामी सहकार्यको सरकारमा नजाउँ, जान हुँदैन भन्ने नै मत मैले राखेको छु आफ्नो प्लेटफर्ममा आफूले जहाँ बोल्नुपर्छ। तर हामीले यसमा अघि मैले भने दुईटा जिम्मेवारी जवाफदेहिताका साथ यो सरकारमा गयौँ। एउटा अब कम्युनिस्ट पार्टी नामधारी दुईटा कम्युनिस्ट नेताहरू पार्टीमा विभिन्न ढङ्गले अनुरोध गर्न आउनुभयो, प्रस्ताव गर्नुभयो, उहाँहरूलाई ठोक्र्याउन मन लागेन। दोस्रो, राष्ट्रप्रति पनि त जवाफदेही छ। कहिले सरकार 3-3 महिनामा 2-2 महिनामा परिवर्तन भएको भएकै हुने हो भने त अहिले जति सुशासन सुव्यवस्था होला त्यो त धेरै कमजोर भएर जान्छ। अनि हामी आफैले नेतृत्व गर्ने परिस्थिति पनि छैन, अर्काले नेतृत्व गरिरहेको सरकारलाई पनि ढाल्न मात्रै लाग्ने हो भने त जनताप्रतिको जवाफदेही पनि हुँदैन। यी दुईटा जवाफदेहिताका कारणले हामीले सरकारलाई सहयोग गरेका छौँ, लागेका छौँ, सँगै बसेका छौँ, राम्रो गरौँ भनेका छौँ, आज पनि भनिरहेका छौँ तपाईँहरू राम्रो गर्नुहोस् है, दायाँ बायाँ नगर्नुहोस्, हामीप्रतिको व्यवहार पनि राम्रो गर्नुहोस्, अरूसँग पनि राम्रो गर्नुहोस् भनिरहेकै छौँ। गर्नुहुन्न भने त परिणामस्वरूप अरू अरू कुरा आउँछ।
हजुर, अब यहाँले यो भनिरहँदा पनि 70-80% जनता यो एमालेसँगको सहकार्यमा जानु हुँदैन भन्ने जुन मत छ त्यसमा मेरो पनि छ, तपाईँको पार्टीको कार्यकर्ताको होइन, त्यसमा मेरो पनि समर्थन नै भन्नुभयो होइन।
हाम्रो पार्टी कार्यकर्ताको मत
यति हुँदाहुँदै पनि छ नि, जस्तो एमाले त जहिले पनि भनिरहेछ हाम्रो सिङ्गो पार्टीलाई फुटाउने पार्टीलाई हामी राम्रो दृष्टिले कसरी हेर्न सक्छौँ भनेर पहिलो त्यसपछिका दोस्रो तेस्रो पुस्ता तहका नेताहरूले पनि भनिरहेको अवस्था देखिन्छ। यद्यपि अहिले कतिपटक सरकार फेरिरहने अस्थिरता नल्याउँ भनेर हामी स्थिरताको लागि यो सरकारलाई समर्थन गरिरहेका छौँ भनेर यहाँले पनि भन्नुभयो। भले कि यहाँ सरकारमा सामेल हुनुहुन्न तर सत्तारूढ दलमा चाहिँ हुनुहुन्छ होइन। यति हुँदाहुँदै पनि छ नि, एकजना पार्टीका अध्यक्ष बुढानीलकण्ठतिर विपक्षी दलको मिटिङमा जाने, अर्को एकजना सम्मानित नेता बालुवाटारतिर प्रधानमन्त्रीसँग सम्पर्कमा रहने, अनि फेरि जनता 70-80% यहाँको पार्टीका शुभेच्छुकहरू यो पार्टीमा यो अहिलेको नेतृत्वमा सहभागी हुन्न हुन्न भन्ने यो एकदमै विरोधाभास बाटोमा चाहिँ एकीकृत समाजवादी पार्टी किन मुभ भइरहेछ?
दुईटा कोणबाट हेर्नुहोस्। अब एकजना बालुवाटार जानुभयो, त्यहाँ पनि उहाँले सन्तुलनै मिलाउनु भएको छ। एकजना बुढा नीलकण्ठ जानुभयो, त्यहाँ पनि सन्तुलन नै मिलाउनु भएको छ। हामीले त सल्लाह गरेरै काम गरेका छौँ नि, हामीलाई त हामीभित्र त विरोधाभास छैन।
अब तपाईँले बाहिर विरोधाभास देख्नुभयो भनेदेखि तपाईँको कुरा हो, अर्काले देख्यो भने अर्काको कुरा हो। तर झलनाथ खनालले माधव नेपालको विरुद्धमा त्यहाँ गएर केही भन्नु त भएको छैन, माधव नेपालले झलनाथको विरुद्धमा त केही भन्नु भएको छैन। माधव नेपाललाई हाम्रो पार्टी अध्यक्षलाई बुढानीलकण्ठ बोलाइयो, छलफल गर्न भनियो, मधेस प्रदेशलाई सरकारलाई समर्थन गरौँ भनेर कसैले प्रस्ताव राख्यो, उहाँले त्यहाँ कुनै वचनबद्धता त व्यक्त गर्नु भएन। म मेरो पार्टीमा छलफल गरेर निर्णय लिन्छु भनेर उहाँ त्यहाँबाट फर्किनुभयो, गल्ती त केही गर्नु भएन। यसकारण दुवै नेताहरूले, पूर्व प्रधानमन्त्रीहरू उहाँहरू यो देशको जिम्मेवार व्यक्तित्वहरू, राष्ट्रले उहाँलाई रिकग्नाइज गर्छ, ती व्यक्तिहरू विभिन्न सन्दर्भमा नेताहरूसँग भेट्न जानुहुन्छ। यसलाई चाहिँ एकले अर्काका विरुद्धमा गरेको गतिविधि हो भनेर कसैले बुझ्छ भने त्यसको उसको बुझाइको कमजोरीपन हो।
तर यही
दोस्रो कुरा यसैमा मैले थप्न चाहन्छु,
प्लिज।
पार्टी अध्यक्ष माधव कुमार नेपाल जब बालुवाटार पुग्नु के अरे बुढानीलकण्ठ पुग्नुभयो, राष्ट्रिय राजनीतिमा कत्रो तरङ्ग आयो होइन त। कसैले क्रिया प्रतिक्रिया दिए, कसैले गलत भयो भने, कसैले इमोरल भए, कसैले मोरल भने, तर हामीले त यसबाट शक्ति नै आर्जन गरेका छौँ। त्यसको भोलिपल्ट त प्रचण्डजी छलफल गर्न थाल्नुभयो, केपी ओलीजी छलफल गर्न थाल्नुभयो, सँगै बसेर कुराकानी भयो। अहिले यो सरकारलाई बलियो बनाउनुपर्छ, सँगै हिँड्नुपर्छ भन्ने कुरामा सबैको रुचि चासो उत्तिकै बढेको देखिरहेको छु। त्यसकारण हामी आफ्नो एजेन्डा बोकेर हिँडेका छौँ त, अरूलाई त टाउको दुखाउनु पर्ने कुरा छैन।
भनेपछि प्रचण्ड ओलीलाई एकीकृत समाजवादी पार्टीका नेताहरूले घुर्की देखाइरहेका छन्?
घुर्की देखाइरहेको छैन, चेक गरिरहेछन्। उहाँहरूलाई पनि चेक गर्नुपर्ने हो। मनपरी गर्ने अधिकार त उहाँलाई पनि छैन नि। एउटै सरकारमा बसेको छ, सँगै हिँडेको छ, आफू समानको व्यक्तित्व छ, त्यो व्यक्तित्वलाई चाहिँ नजरअन्दाज गरेर एक्लै दौडन त उहाँहरूले हिँड्नु भएन। एउटा माधव नेपाल स्वयं एउटा व्यक्तित्व हुनुहुन्छ, अर्कोतिर सिङ्गो पार्टी छ, जुन पार्टी त्यहाँ पनि निर्णायक अवस्थामा छ, उसको महत्त्वपूर्ण भूमिका छ। अनि त्यो पार्टीलाई किनारा लाउँदै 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 एक्लै मनपरी गर्छु भनेर सोच्यो भने त चेक गर्नु परेन काहीँ न काहीँ।
अहिले पनि त प्रचण्ड ओली समीकरणले त तपाईँको पार्टीलाई त किनारामै लगाइरहेको छ नि। चाहे मधेस प्रदेशमा सरकार बन्दाखेरि एमाले र माओवादीले निर्णय गर्यो, त्यहाँ चाहिँ तपाईँको पार्टीको नेताहरूलाई राखेर अब यसरी समीकरण गर्ने मधेस प्रदेशको सरकार बनाउनेमा भन्ने थिएन। सुदूरपश्चिममा बल्ल बल्ल यहाँको पार्टीको नेतृत्वमा मुख्यमन्त्री बनाए, एमाले र माओवादीले मन्त्री नै पठाएनन्, त्यहाँ पनि असहयोग गरेकै जस्तो देखिन्थ्यो। एउटा किनारमा राखेर असमान ढङ्गले एउटा सम्मानजनक अवस्था त त्यहाँ सिर्जना गरेको त हामीले बाहिरबाट हेर्दा त देखेकै छैनौँ। तर
होइन, हामीलाई पनि त्यस्तो लागेको छैन। हामीले उहाँलाई प्रश्न गरेका छौँ, एक्लै एक्लै निर्णय गर्नुहुन्छ अनि त्यो काम गर्न भनेर हामीलाई बाध्य बनाउन मेहनत गर्नुहुन्छ, के हो तपाईँहरूको तरिका भनेर पार्टी अध्यक्षले पनि उहाँहरूलाई सोध्नु भएको छ।
सोध्ने काम मात्रै भयो, रिजल्ट त आएन नि, पुच्छर जस्तो मात्रै त देखियो नि अहिले त।
होइन, रिजल्ट अब आउँछ, रिजल्ट बिस्तारै आउँछ, एकैचोटि आउँछ, आउँदाखेरि धैर्यता केही समय गर्नुपर्छ। उहाँहरूलाई पनि हामीले वेट एन्ड सी पर्खेर हेर्छौँ, उहाँहरूले व्यवहारलाई कतिको सच्याउनुहुन्छ त्यो पनि हामी हेर्छौँ। यसमा हाम्रो भूमिकाहरू कसरी विस्तारित हुँदै जान्छ, हामीले बनाएका नीति योजनाहरू कार्यान्वयन गर्ने कुरामा उहाँहरूको कुन प्रकारको दृष्टिकोण र व्यवहार बन्छ त्यो हामी हेर्नेछौँ। त्यसले शङ्काको लाभ भने अहिले मैले 1 महिना, 2 महिना, 3 महिना भर्खर बजेट आयो, नीति कार्यक्रम आयो, यो बेलामा अप्ठ्यारो पार्न हुँदैन थियो, हामीले सजिलो पार्ने नै कोसिस गऱ्यौँ। अब सँगसँगै अगाडि बढ्दाखेरि उहाँहरू कसरी देखा पर्नुहुन्छ त्यसैले धेरै कुरा निर्धारण गर्छ।
हजुर
एउटा कुरा मात्रै बुझ्नुपर्छ, यो सरकार पनि 5 वर्ष जाने सरकार हो होइन भन्ने कुरा उहाँहरूको व्यवहारबाट टुङ्गो गर्ने कुरा हो। उहाँहरूको व्यवहार बिग्रियो भने सरकारको आयु तपाईँले भने जस्तो महिना, 2 महिना, 3 महिना जतिमा पनि जान सक्ला। राम्रो व्यवहार गर्दै गर्नुभयो र मुलुक जनताप्रति जवाफदेही भएर काम गर्नुभयो भने समर्थन पनि पाउँदै जानुहोला।
हजुर, अहिले हामीले अगाडि जुन जुन छलफल गऱ्यौँ त्यो सबैमा चाहिँ नेकपा एकीकृत समाजवादीलाई किनारामा राखेरै निर्णय गरेको र पछि तानेको अवस्था मात्रै देखिन्छ। यहाँले त्यो रियलाइज गरिहाल्नुभयो, पार्टीले पनि भन्नुभयो होइन।
सही भन्नुभयो, कुरा सही भन्नुभयो।
यो बजेट पास गर्ने बेलामा
त्यसैले त कार्यकर्ताहरू यही व्यवहारले गर्दा कार्यकर्ताहरू झन् सुरुमै यो सरकारमा जान हुँदैन भन्थे, यो व्यवहारको कारणले त आजै छोडौँ भोलि छोडौँ भन्ने कार्यकर्ताको असाध्यै ठुलो दबाब छ नेतृत्वलाई।
तर सत्ता लोभले, कुर्सीको लोभले छोड्न सकेन।
यो लोभ भन्ने शब्द चाहिँ होइन। अघि मैले दुईटा कुरालाई तपाईँ राम्रोसँग व्याख्या गरेँ।
जनताको जनजिब्रोमा झुन्डिने शब्द त यिनै हुन्।
होइन, कार्यकर्ता र नेतृत्वको बिचमा आज एक प्रकारको यस विषयमा एउटा स्लाइटली सानो प्रकारको अन्तर्विरोध पैदा भइरहेछ। यस विषयमा सरकारमा एमालेसँग सहकार्य गर्न हुन्छ हुँदैन भन्ने उसमा दुईटाका विचारहरू बाजिरहेका छन्। हामी राष्ट्रको जवाफदेहिताको कारणले गर्दा केही समय सरकारमा छौँ, सधैँभरि हुन्छ हुँदैन भन्ने कुरो उहाँहरूको व्यवहारमा भर पर्छ। त्यसकारण यो कुनै लोभ होइन। हामीसँग के प्राप्त गर्नु छ र लोभ?
सधैँभरि तपाईँले भने जस्तै अपमान, हेला, तिरस्कार यस्तै प्राप्त गरेका छौँ। गठबन्धनमा भएका मुख्य घटकहरूले हाम्रो पार्टीप्रति लाञ्छित गरेर बोलिरहेका कतिपय बोलीहरू तपाईँले पनि सुन्नु भएको छ। सबै हिसाब किताब गरेर राखेकै छौँ। कुन समयमा उत्तर दिनुपर्छ र कसरी उत्तर दिनुपर्छ हाम्रो समय आएपछि दिउँला।
यो उत्तर दिने समय भनेको बजेट पास गर्ने बेलामा हो।
समय त मेरो हातमा छैन, आउँछ नि घुम्दै घुम्दै।
धेरैले यो पनि
समयको त समयकै हात हुन्छ।
बजेट पास गर्ने बेलामा एकीकृत समाजवादी पार्टीले ओली प्रचण्डको समीकरणलाई सबक सिकाउनेछ भनेर पनि भन्दैछन्।
होइन, यस्ता अनुमानहरू धेरै हुन सक्छन्। त्यो अनुमान हाम्रो पार्टीको बारेमा भएन भने त हाम्रो पार्टीको पनि त नाम गुमनाम हुन्छ नि।
एउटा तपाईँकै पार्टीका शुभेच्छुकहरूले र विश्लेषकहरूले भन्ने गरेका छन्, नाथे दुई थान मन्त्रीको लागि आफ्नो पार्टीको सङ्गठनलाई 70-80% आफ्ना शुभेच्छुक र समर्थकहरूको अभिमत विरुद्ध नेकपा एकीकृत, त्यसमा पनि सम्मानित नेता झलनाथ खनाल, माधव नेपाल जस्तो पूर्व प्रधानमन्त्री भइसकेकाहरू यति अपमान सहेर पनि यो सरकारमा झुन्डिरहनु भने त त्यो जति लाज केही हुँदैन, नाथे दुई थान मन्त्रीको लागि झुन्डेको छ भनिरहेछन्।
होइन, अर्को थरीले के भन्नु हो भने नेकपा एकीकृत समाजवादीसँग असाध्यै ठुलो धैर्यता पनि छ, इमान्दारिता पनि छ। यसका असल नेता कार्यकर्ताहरू, यसको केन्द्रीय नेतृत्वहरू राष्ट्रप्रति जवाफदेहिताको बोध गर्छन्। अपमान गरेका हुन्, हेला गरेका हुन् र पनि यिनलाई एकचोटि मौकामा सहयोग पुर्याइदिउँ भनेर सोध्छन् भनेर भन्नेहरूको पनि पङ्क्ति निकै ठुलो छ। त्यो एउटा कोण मात्र छ, दुवै कोणबाट मान्छेहरू छलफल गर्छन्।
यहाँले सकारात्मक रूपमै लिनुभयो, विश्राम लिने बेला भएको छ।
धन्यवाद।
अब विश्रामपछि हामी यो पार्टीको आसन्न महाधिवेशन र त्यसले ल्याउने नेतृत्व कस्तो हुनेछ यो बारेमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव र प्रवक्ता समेत रहनुभएका जगन्नाथ खतिवडा हुनुहुन्छ। हामी उहाँसँग यो ब्रेक अगाडि सरकारमा यो पार्टी रहनुको औचित्य के भन्ने सवालमा जान्ने प्रयास गऱ्यौँ भने अबको बाँकी समय हामी पार्टीको महाधिवेशनबाट आउने नेतृत्व कस्तो हुन्छ, यसको तयारी के भइरहेछ हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यो महाधिवेशनमा जानुभन्दा अगाडि एउटा प्रश्न सरकारसँग जोडिएको, पार्टीकै जोडिएको कुरा गर्छु। अहिलेसम्म यो समीकरणमा आएर केपी प्रचण्ड ओलीको समीकरणमा तपाईँको पार्टी सहभागी हुँदाखेरि पार्टीको सङ्गठनलाई यसले सहयोग पुर्याएको छ, यसले चाहिँ अलिकति घाटा पुर्याएको अवस्था देखिन्छ, के छ प्रतिक्रिया?
सहयोग पुर्याएको छैन। आम कार्यकर्ताको प्रतिक्रिया यसो गर्न हुँदैन थियो, यो गलत भइरहेको छ, तपाईँ नेतृत्व पङ्क्तिका मानिसहरू चाँडोभन्दा चाँडो यो सरकारबाट फिर्ता हुनुहोस्, कम्तीमा नेकपा एमालेसँगको सहकार्यमा सरकारमा नबस्नुहोस् भन्ने व्यापक दबाब हामीलाई बढिरहेकै छ।
भनेपछि सङ्गठन विस्तारमा त यसले केही चाहिँ बाधा परेको जस्तो देखियो होइन?
निश्चय नै बाधा पुर्याएको छ।
केन्द्रमा सरकारमा रहँदा चाहिँ अपमान सहेर पनि सरकारमा बसिरहँदा सङ्गठनलाई यसले विस्तार गर्न सहयोग गरेन भन्ने।
पहिलो नीतिगत स्पष्टताको जरुरी माग गरेका छन्। एमालेसँग हामीले गर्ने व्यवहार, हाम्रो दृष्टिकोण के हो भनेर। दोस्रो, यसले पार्ने सङ्गठनलाई क्षति पुर्याउने विषयमा हाम्रो जवाफ उनीहरूले माग गरिरहेका छन्। कार्यकर्ताहरू ठुलो सङ्ख्यामा कार्यकर्ताहरू असन्तुष्ट छन्। अब महाधिवेशनले यसमा धेरै विषयमा छलफल गर्ला भन्ने हामीले सम्झिरहेछौँ।
हजुर, जुन पार्टीमा नेतृत्वको नीतिगत अस्पष्टताको कारण एमालेबाट फुटेर नयाँ छुट्टै पार्टी बन्यो, फेरि त्यही पार्टीमा सरकारमा रहिरहँदाखेरि असन्तुष्टिका पनि सीमा नाघेर कतिपय त मूल घरमै फर्केको अवस्था पनि देखियो होइन?
त्यस्तो पनि यदाकदा भइरहेकै छ। त्योभन्दा ठुलो सामूहिक निराशा पैदा भयो भने त्यो डरलाग्दो हुन्छ। त्यसलाई रोक्न हामीले धेरै कोसिस गरेका छौँ, सङ्घर्ष गरेका छौँ। वेट एन्ड सी पर्खेर हेरौँ, राष्ट्रपतिको जवाफदेहिता पनि हामीले पुरा गर्नुपर्छ, त्यसकारण एकचोटि गएर हेरौँ केही समय भनेर कार्यकर्तालाई थुमथुमाइ पनि राखेका छौँ। तर कार्यकर्ताहरूको जोड चाहिँ होइन, एमालेसँग प्रतिस्पर्धा गर्नुपर्छ, सहकार्य गर्न हुँदैन। प्रतिस्पर्धा गरेरै मात्रै हाम्रो सङ्गठन बलियो बनाउन सक्छौँ, प्रतिस्पर्धा गरेरै मात्रै हामीले आफ्नो स्पेस, आफ्नो आधार बनाउन सक्छौँ। सहकार्य गऱ्यौँ भने आधार खुम्चिँदै जान्छ भन्ने कार्यकर्ताको दबाब, जोड, दृष्टिकोण सबै एकसाथ प्रबल हुँदै आइरहेको छ।
हजुर, अब म असार 16, 17 र 18 गते हुने महाधिवेशनमै केन्द्रित भन्छु अघि। यहाँले आधार देखिहाल्नुभयो, सरकारमा जाँदाको घाटा त यहाँले नै महसुस गरेको हो, हामी त बाहिरबाट हेर्ने भयौँ होइन? यो पार्टीको कतिौँ महाधिवेशन हुनेछ?
दशौँ होइन, अहिले हामी 33औँ महिनामा अहिले महाधिवेशन गर्दैछौँ।
महाधिवेशन चाहिँ दशौँ कसरी?
60औँ महिनासम्म हामीलाई महाधिवेशन गर्ने अधिकार कानुनले दिएको छ।
हामीले विद्रोह गरेको, विद्रोह गरेर पुनर्गठन गरेको। 2006 सालमा स्थापित नेपाल कम्युनिस्ट पार्टी कमरेड पुष्पलाल संस्थापक महासचिव हुनुहुन्थ्यो। यसको निरन्तरताको रूपमा हामी यो पार्टीलाई लिन्छौँ। त्यसको अवच्छिन्न उत्तराधिकारी, कम्युनिस्ट आन्दोलनका उत्तराधिकारी एउटा हामी हौँ भन्ने हामी यसलाई लिन्छौँ। र नेकपा एमालेसँग हामीले विद्रोह गऱ्यौँ। विद्रोह गरेपछि यसलाई हामीले पुनर्गठन गऱ्यौँ। पुनर्गठन गऱ्यौँ भन्नुको अर्थ क्रान्तिकारी पुनर्गठन गऱ्यौँ, विचार दृष्टिकोणका हिसाबले स्पष्ट पार्टी बनाउने कोसिस गऱ्यौँ। नेकपा एमाले दक्षिणपन्थी अवसरवादलाई बढावा दियो, समाजवादी, साम्यवादी, कम्युनिस्ट मूल्य मान्यता र आदर्शहरूलाई त्यसले च्युत गर्दै गयो। यसले कम्युनिस्ट आन्दोलनको अब नेतृत्व गर्न सक्दैन। यो बिल्कुल उपभोक्तावादी मात्रै भयो, यो दलाल पुँजीवादको आश्रयमा बाँच्ने पार्टी मात्रै बन्न थाल्यो। त्यसकारण यसको सोच र दृष्टिकोणले मुलुकमा समाजवाद स्थापित गर्न ल्याउन सकिँदैन। यसकारण नयाँ दृष्टिकोणको, नयाँ विचारको क्रान्तिकारी पार्टी बनाउनु पर्छ भनेर हामीले विद्रोह गऱ्यौँ। विद्रोह पश्चात पुनर्गठन गऱ्यौँ। पुनर्गठन गरेको पार्टीको नाम हो नेकपा एकीकृत समाजवादी। हाम्रो निरन्तरता अस्तिदेखिको एमालेको मात्रै निरन्तरता होइन, कमरेड पुष्पलालको निरन्तरता भएको हुनाले यसलाई हामीले दशौं राष्ट्रिय महाधिवेशन भन्यौँ।
भनेपछि पार्टीबाट विद्रोह गरेर यसलाई पुनर्गठन गरेको नयाँ पार्टी होइन भन्ने जस्तो पनि भयो यहाँको। तर नामै नयाँ भइसकेपछि पार्टी गठन भएको 33-34 महिना हुने दशौँ महाधिवेशन भन्दा चाहिँ दशौँभन्दा चाहिँ अलि अप्ठ्यारो सुन्या भएर,
नाम नयाँ हुन्छ, विद्रोह गरेपछि त नाम नयाँ राख्नै पर्यो होइन, त्यो त नयाँ हुने नै भयो।
तर त्यसको कार्यनीति र
यस्ता नेपालको कम्युनिस्ट आन्दोलनमा यस्ता जङ्चर धेरैचोटि आएको छ। जस्तै प्रथम, दोस्रो महाधिवेशन आइसकेपछि, तेस्रो महाधिवेशन आइसकेपछि पार्टीमा ठुलो विभाजन आयो आन्दोलनमा। पछि एकैचोटि हामीले 46 सालमा महाधिवेशन गरेका थियौँ। 31 सालमा चौथो महाधिवेशनवालाले महाधिवेशन गर्नुभएको थियो कम्युनिस्ट पार्टीको, होइन। त्यसै गरी चाहिँ त्यो धार तेस्रो महाधिवेशन पछाडि फुट र विभाजनले अलग अलग बनाउँदै गयो। त्यस पछाडि फेरि विभिन्न अब मनमोहन अधिकारीहरूको अर्को एउटा पार्टी बनेको थियो, तपाईँहरूलाई त्यो पनि जानकारी नै छ। यसकारण एउटा समयमा चिरा परेपछि हामीले त्यसको निरन्तरतालाई कसैले पनि छोडेको छैन। नेकपा एमाले पनि कमरेड पुष्पलालको स्थापना गरेको त्यही कम्युनिस्ट पार्टीको पहिलो, दोस्रो, तेस्रो महाधिवेशनलाई मान्दै 46 सालमा चौथो महाधिवेशन गर्न आइपुगेको थियो एमाले नाम राखेर। त्यो बेला त नेपाल कम्युनिस्ट पार्टी थियो, होइन।
ए
त्यसै गरी चौथो महाधिवेशनले पनि उसले नेकपा चौथो महाधिवेशन राखेको त्यो पुच्छर जोडे आफ्नो पहिचानको निम्ति मात्रै उसले पनि निरन्तरता कमरेड पुष्पलालको लागि नै दिएको थियो, त्यही बेलाकोदेखि दिएको थियो र चौथो भन्यो। त्यसकारण हामीले पनि त्यसैलाई निरन्तरता दिएर दशौँ भनेका छौँ। उनीहरूको पनि नाम फरक थियो, हाम्रो नाम पनि फरक छ।
हजुर, अब यो पार्टीलाई हेर्दाखेरि अहिले चाहिँ छ नि, जनमानसले हेर्दाखेरि या पार्टीभन्दा बाहिर रहेर हेर्दाखेरि चाहिँ पार्टीको सङ्गठन सानो, केन्द्रमा नेतृत्वको सङ्ख्या चाहिँ ठुलो भनिन्छ। अब यो दशौँ महाधिवेशन 16, 17 र 18 असारमा हुने महाधिवेशनले यसको सङ्गठनलाई कस्तो बनाउँछ, नेतृत्व कस्तो ल्याउँछ?
पार्टीको सङ्गठन सानो थियो, सही कुरा हो, तर अहिले अब हामीले यतिखेर महाधिवेशनको तयारीको सन्दर्भमा हेर्दा लगभग 1.5 लाख हाम्रा सङ्गठित सदस्य पुग्नुभएछ र अरू 2.5 लाख पार्टीका साधारण सदस्यहरू बन्नुभएछ। यसमा हामीले जनसङ्गठनका सदस्यहरूको गणना गरेका छैनौँ, खालि पार्टी सदस्यहरूको मात्रै गणना गरेका छौँ। 4 लाखभन्दा बढी यसका साधारण सदस्य र सङ्गठित सदस्य भएको पार्टी सानो त ठुलाहरूको अगाडि सानो होला, तर सानाहरूको अगाडि ठुलो भयो र यो प्रगति गर्दैछ र यो निरन्तर अगाडि बढिरहेको छ भन्ने कुराको यसले राम्रो सङ्केत गरेको छ, उदाहरण पनि दिएको छ। त्यसकारण हामी सानै हौँ तर बढिरहेका साना, प्रगति गरिरहेका साना हौँ र हामी यसमा बडो धेरै आशावादी छौँ। दोस्रो कुरा, कस्तो नेतृत्व बन्दैछ भन्दाखेरि हामीले अस्ति केन्द्रीय परिषदको बैठकले 179 को कमिटी बनाउनु पर्छ भनेर हामीले सोच्यौँ, निर्णय लिएका छौँ। तर कार्यकर्ताहरूको दबावले यतिले चाहिँ पुग्दैन होला केन्द्रीय कमिटी भन्ने तलबाट सुझाव पनि आइरहेकै छ। तर यसबारेमा परिमार्जन केही गर्नु पर्यो भने महाधिवेशनले गर्छ। मेरो विचारमा 250 देखि 300 भित्रको हामी आफ्नो केन्द्रीय कमिटी बनाउने सम्भावना बढी छ। तर महाधिवेशनले पारित गरेमा बन्ने हो, नत्र हामीले त 179 को कमिटीको निर्णय त गरिसकेका छौँ।
ए कमिटीले 179 भयो, महाधिवेशनले चाहिँ 300 सम्मको तान्न सक्छ?
तान्न सक्छ कि भन्ने अनुमान हो। 200
त्यो अलिक ठुलो जस्तो हुँदैन?
हुन्छ। हामी अब कस्तो ठाउँमा छौँ भने संविधानले समावेशीकरणलाई उच्च महत्त्व दिन्छ, पार्टीले पनि समावेशीकरणलाई महत्त्व दिनुपर्छ। जब समावेश गर्नुपर्छ भन्ने भइसकेपछि सबै जाति, भाषा, धर्म, लिङ्ग, वर्ण, क्षेत्रलाई समेट्नै पर्यो। अब त्यस पछाडि अहिले हामीले हाम्रो पार्टीलाई अझ ऊर्जावान, गतिशील इनर्जी दिनको निम्ति हामीले 20% युवाहरूलाई पार्टीको केन्द्रीय कमिटीमा इनरोल गर्ने भन्ने नीति ल्याएका छौँ। 20% युवाहरू तलबाट प्रतिनिधि भएर आउँदै हुनुहुन्छ अनि 20% केन्द्रीय कमिटीमा जाँदै हुनुहुन्छ। यसरी हेर्दाखेरि यी सबै समावेशीकरणको पोलिसीमा जाँदा सङ्गठन ठुलो हुने नै भयो। हाम्रो मात्रै होइन, हरेकको सङ्गठन ठुलो हुने हो भन्ने हामी देखिरहेछौँ।
हजुर, दशौँ महाधिवेशन चाहिँ जगन्नाथ खतिवडाको नजरबाट हेर्दाखेरि चाहिँ छ नि, यो सहमतिको महाधिवेशन हुन्छ कि खुला प्रतिस्पर्धाको महाधिवेशन हुन्छ?
अब अहिलेसम्म यसबारेमा धेरै ठुलो छलफल भइसकेको छैन।
बाहिर छैन, भित्रभित्र छ।
म त्यसैको केन्द्रीय सचिवालयको पनि सदस्य भएको हुनाले त्यहाँभित्र भएका बहस छलफलहरूमा आफूले पनि नेतृत्व गर्नुपर्ने, विचार विमर्श गर्नुपर्ने, नेतृत्वलाई सर्वसम्मत बनाउन कोसिस गर्नुपर्ने एउटा पात्र भएँ। हामीले गम्भीरतापूर्वक यता प्रवेश गरेका छैनौँ। धेरै कोसिस छ यसलाई आन्तरिक रूपमा सर्वसम्मत नेतृत्व चयन गर्ने महाधिवेशन बनाऊँ भन्ने कोसिस हाम्रो पहिलो त्यही नै हुनेछ। त्यो सर्वसम्मत चयन गर्दाखेरि यसको डाइनामिजम पनि नमरोस्, यसको गतिशीलता पनि नमरोस्, सर्वसम्मत पनि बनोस् भन्ने सोचबाट हामी आज छलफल गर्न सुरु गरिरहेका छौँ। तर प्रत्येक महाधिवेशनहरू, जिल्ला अधिवेशनहरू यस्तै हुन्छन्। सुरुमा सर्वसम्मतिको कोसिस हुन्छ, पछि कसलाई चित्त बुझ्दैन उसले निवेदन हालेपछि निर्वाचनको प्रक्रियामा पुगिहालिन्छ। हामी त्यो हुँदैन भन्न पनि सकिँदैन, तर हाम्रो अधिकतम प्रयास अबका केही दिन सर्वसम्मतिका लागि नै गर्ने गरी हामी तयारी गर्दैछौँ।
आगामी महाधिवेशनको नेतृत्व सर्वसम्मतिको लागि चाहिँ झलनाथ खनालको नेतृत्वलाई सर्वसम्मति कि माधव कुमार नेपालको नेतृत्वलाई सर्वसम्मति बनाउने?
अस्ति हामीले 20 गते एउटा पत्रकार सम्मेलन गऱ्यौँ। महाधिवेशन अब खुला भयो, बहस पनि छलफल पनि खुला भयो, दस्तावेजहरू पनि तलक दियौँ, तपाईँहरूको हात हातमा दस्तावेज पुर्यायौँ। दुवै नेताहरूले सँगै हामी सर्वसम्मतिले नेतृत्व चयन गर्ने महाधिवेशन बनाउँछौँ भनेर भन्नुभयो। बडो खुसी, कार्यकर्तालाई पनि खुसी छ, दुनियाँले सुन्दा मिडियाले पनि त्यही कभरेज गर्यो। अब त्यो सर्वसम्मत गर्न उहाँहरूको बहस छलफल सुरु होला। सुरु भएपछि मात्रै भन्न सकिन्छ सर्वसम्मतिका आधार कसका के कस्ता थिए, कुन कुन आधारमा यो सहमति हुन सक्छ भन्ने त्यहाँबाट मात्रै सुरु होला।
तर यहाँको पार्टीको सम्मानित नेता झलनाथ खनालले त भावी महाधिवेशनको लागि म अध्यक्षको उम्मेदवार हो, म चाहिँ फिर्ता लिन्न भनेर उहाँले त मिडियाहरूमा भाषण दिन सुरु गरिसक्नु भएको छ।
होइन, फिर्ता लिन्न भन्ने कुरा फिर्ता हुन पनि सक्छ। अब फिर्ता लिन्न अथवा उम्मेदवारी घोषणा गर्दै नगरेको व्यक्तिले नयाँ उम्मेदवारी घोषणा गर्न पनि सक्छ। यो त स्वाभाविकै कुरा हो। तर बहस छलफल प्रारम्भ भएपछि मात्रै यसले आकार ग्रहण गर्छ। सुरुमा त सबैका आफ्ना दाबी रहिरहन्छन्।
जस्तो यहाँको स्पष्ट बोल्ने वक्तालाई म अलिकति रेफरेन्स लिन चाहन्छु। यहाँ अनुराग सुबीको पूर्व महासचिव, केन्द्रीय महासचिव भइसकेको व्यक्तिको व्यक्तित्व, त्रिभुवन विश्वविद्यालयमा अनुराग सुबीको सोबी सभापति भएको र आरआर क्याम्पसमा पनि सोबी सभापति भएको होइन, यहाँको स्वतन्त्र भएको होइन।
स्वतन्त्र विद्यार्थी युनियनको सभापति।
विद्यार्थी फाँटबाट चाहिँ यहाँ राजनीतिमा आएको देखिन्छ र 2056 सालमा उदयपुरबाट प्रत्यक्ष निर्वाचित सांसद पनि होइन। तपाईँको यो लामो अनुभवमा छ नि, विद्यार्थीको सङ्गठनमा रहेर पनि काम गर्नुभयो, जनप्रतिनिधि भएर पनि काम गर्नुभयो, अहिले प्रवक्ताको रूपमा पनि काम गरिरहनु भएको छ होइन। महाधिवेशनले झलनाथ खनालको नेतृत्वमा टिम केन्द्रीय कमिटी ल्यायो भने ठिक हुन्छ कि माधव नेपालको नेतृत्वमा ल्यायो भने ठिक हुन्छ भने यहाँको बुझाइ?
अब अहिले त्यसरी जाने समय अनुकूल भइसकेको छैन। मैले किन यो कुरा अहिले भन्न गाह्रो छ भने म त्यहाँभित्रको एउटा जिम्मेवार केन्द्रीय सचिवालयको, एक त पदले उपमहासचिव, दोस्रो तपाईँले भन्नुभयो प्रवक्ताको काम मैले नै गर्नुपर्नेछ, पार्टीका धारणाहरू मैले सार्वजनिक गर्नुपर्नेछ, अर्कोतिर त्यसको सचिवालयका 15 जनाको टिममा बसेर छलफल गर्नुपर्छ। म त्यसको कार्यालयको समूहमा भएको हुनाले कार्यालयका साना मसिना सबै त्यसका आन्तरिक गोप्य कुराहरू त कार्यालयलाई जानकारी हुन्छ, अफिस व्यवस्थापनका कुराहरू हुन्छन्। त्यसकारण मैले अहिले त्यसरी बोल्ने बेला भएको छैन। म पनि सहमति जुटाउनको निम्ति प्रयास गर्नुपर्ने एउटा महत्त्वपूर्ण व्यक्तिमध्ये म पनि पर्छु, मेरो पनि भूमिका हुन्छ त्यसमा। त्यही कारण मैले आज त्यो कुरालाई यसरी अभिव्यक्त गरेँ भनेदेखि यसले एउटा पूर्वाग्रहको वातावरण निर्माण गरिदिन्छ। त्यसकारण मैले पनि त्यो प्रयास गर्न सफलता प्राप्त नगर्न सक्छु।
ए
त्यसकारण आज मैले त्यसरी बोल्न उपयुक्त हुँदैन। तर हामीले खालि यस्तो सोच्छौँ अहिले त्यहाँ नेतृत्वमा, सचिवालयमा विभिन्न स्थायी कमिटी, पोलिट ब्युरोका सदस्य साथीहरूको भनाइ सबैको एउटै छ कि सर्वसम्मत नेतृत्व चयन हुँदाखेरि हाम्रो पार्टीको ऊर्जामा 2 गुणा वृद्धि हुन्छ। आज हामी 1.5 लाख सङ्गठित सदस्य छौँ, एक वर्षभित्र 3 लाख सदस्य बनाउन सक्ने हुन्छौँ। सङ्गठित सदस्य जनसङ्गठन र पार्टी सदस्यहरूको सहित सङ्ख्या जोड्दा 7-8 लाखको बनाउन सक्ने क्षमता आर्जन गर्छौँ। त्यो भनेको नेपालको नेसनल पोलिटिक्समा नेकपा एकीकृत समाजवादीको भूमिका एकाएक माथि बढेर जान्छ।
अरू ह्वात्त माथि उठेर तल झर्ने क्रममा छन्, हामी तलबाट सिँढी चढ्दै माथि जाने क्रममा छौँ र हाम्रो फ्युचर राम्रो छ भन्ने कार्यकर्ताहरूको विश्वास छ।
के लाग्छ यहाँलाई चाहिँ नेपाल र खनालबीच सहमति भएर एकजना मात्रै उम्मेदवार पर्छ या यदि परेन भने छ नि यसमा चाहिँ सहमति भयो भने तपाईँले भने जस्तै ह्वात्तै माथि जान्छ भन्नेमा क्रमशः माथि जानेमा होइन, यदि सहमति भएन र निर्वाचनमै जान पर्ने अवस्था आयो भने उहाँहरू दुईवटा बुढाहरूलाई लडाउने कि त्यसबाट अर्को यो बुढाहरू चाहिँ लड्नु हुँदैन, अब युवा आउनुपर्छ भनेर युवाको नेतृत्व खोज्ने?
कार्यकर्ताको बीचमा विकल्प खोज्नुपर्छ, तेस्रो व्यक्ति उम्मेदवार बनाउनुपर्छ भन्ने कुरामा पनि निकै धेरै बहस छलफल भइरहेकै छ। तेस्रो व्यक्ति खोज्नुपर्छ है भनेर तेस्रो या चौथो पनि हुनसक्छ बा उम्मेदवार हुने मान्छे, त्यो त अहिले थाहा छैन, कसैले प्रष्ट आफ्नो दाबी प्रस्तुत गरेका छैन, समय आउँदैछ। यो कुरालाई पनि सोचेरै नेताहरूले सहमति निर्माण गर्नुहोस् भन्ने कार्यकर्ताको दबाब पनि होला। सबभन्दा पहिलो र दोस्रोलाई नै उहाँहरूले बहालवाला अध्यक्ष माधव कुमार नेपाललाई, अब त्यस पछाडि सम्मानित नेतालाई नै कार्यकर्ताहरू यसको जिम्मेवारी दिन चाहन्छन्। तपाईँहरूले खोज्नुहोस्, तपाईँहरूले रोज्नुहोस्, के बन्ने हो, कहाँ बन्ने हो, कसरी लाग्ने हो, तपाईँहरू पहिले कोसिस गर्नुहोस्। हामी सबैको लागि तपाईँहरू प्राथमिकताको विषय हुनुहुन्छ, तर तपाईँहरूले सहमति निर्माण गर्ने वातावरण प्रगति गर्न सक्नु भएन भने विकल्पको खोजी हुन सक्छ, याद राख्नुहोस् भनेर कार्यकर्ताले अप्रत्यक्ष चुनौती दिइरहेको आजको परिस्थिति छ। तर यो अप्रत्यक्ष चुनौतीलाई प्रत्यक्षमा बदल्ने ठाउँ नदिनका निम्ति नेताहरूको अधिकतम मेहनत जरुरी छ।
अब अहिले हामीले बुझ्दाखेरि चाहिँ छ नि यो पार्टी लाइनभन्दा बाहिर मिडियाको एउटा आँखाबाट हेर्दाखेरि चाहिँ अहिले अध्यक्षको दावेदारमा माधव नेपालले कुनै हालतमा नछोड्ने र अन्तिमसम्म अध्यक्षको लागि झलनाथ खनालले पनि लडिरहने, आफू नै अध्यक्ष हुने भन्नेमा देखिन्छ होइन। यदि माधव नेपाललाई छोड्नुपर्ने अवस्था आयो भने झलनाथ खनालले अहिलेका महासचिव घनश्याम भूषालाई अध्यक्षको उम्मेदवार बनाउने तयारी गरेको मैले पाएको छु। यसो भयो भने के हुन्छ?
तपाईँको सूचना चाहिँ त्यस्तो छ?
हजुर,
मैले चाहिँ यो सूचना पाएको छैन। किन उहाँले अब हामी सँगै एउटै कमिटीमा दिनेपछि दिनको दुई चारचोटि भेट भइरहेको हुन्छ, तर उहाँले यस्तो कुरा अभिव्यक्त हुने गरी मनसा वाचा कर्मणा केही कुरा आज प्रस्तुत गरेको मैले देखाएको छैन। अब तपाईँलाई त्यस्तो लागेको रहेछ, अब गएर सोध्नुपर्छ।
यदि यस्तो भयो भने के हुन्छ? एउटा नेतृत्वमा पुस्तान्तरणको कुरा पनि उठिरहेछ, यो पार्टी होइन यो पार्टीभन्दा बाहिरमा अरू पार्टीमा पनि उठिरहेकै छ होइन। भलै
होइन, प्रत्येक व्यक्तिले उम्मेदवारी दिने अधिकार पनि छ।
यस्तो भयो भने
यसले पनि कार्यकर्ताको बिचमा एउटा रुचि बढाउनेछ, तरङ्ग ल्याउनेछ, यो नराम्रो हुने त छैन। किनभने उम्मेदवार हुने अधिकार हामी हरेकलाई छ, मलाई पनि छ त्यो अधिकार, उहाँलाई पनि त्यो अधिकार छ। नेताहरू सँगसँगै हामीले प्रतिस्पर्धा गर्न पाउने, यसपालि त कति समान नेता र कार्यकर्ता सबै समान भनेर हामीले के गर्यौँ, तल भूगोलबाट प्रतिनिधि निर्वाचित भएर आउनुपर्छ प्रत्येकले, पार्टी अध्यक्षदेखि केन्द्रीय सदस्यसम्म सबैले, तलबाट प्रत्येक व्यक्तिले एउटा न एउटा निर्वाचन क्षेत्रबाट ऊ चुनाव लडेर सहमति गरेर कार्यकर्ताको मन जितेर प्रतिनिधि भएर आउनुपर्छ भन्ने व्यवस्था गर्यो। यो निकै ठुलो फड्को मार्ने निर्णय हो, कार्यकर्ताप्रति जवाफदेही बनाउनको निम्ति, नेताहरू जवाफदेही छन् छैनन् भनेर जाँच्नको निम्ति निकै ठुलो निर्णय भइरहेछ। यसै गरी अब भोलि हामीले निर्णय त गरेका छौँ, विधानमा लेखेका छौँ, प्रत्यक्ष प्रतिस्पर्धाबाट निर्वाचित नेतृत्व गर्न बनाउने भनेर लेखेकै छौँ विधानमा, होइन?
हजुर।
त्यही स्पिरिटमा हामी हिँड्छौँ। तर त्यो निर्वाचित गर्नु भनेको सहमति पनि एउटा उन्नत स्तरको निर्वाचन हो, त्यसकारण त्यो सहमतिको दिशामा जान राम्रै हुन्छ। अब यो सहमति चाहिँ तेस्रो व्यक्तिको लागि होला कि पहिलो दोस्रोको लागि होला कि बाँकी पछाडि नै छ, तर युवाहरूले आँट गरे अथवा अर्को पुस्ताले आँट गर्यो भने त्यसले पनि निकै राम्रो स्पेस पाउँछ र कार्यकर्ताको बिचमा राम्रै प्रकारको ऊर्जा र उत्साह ल्याउन सक्छ।
अब दशौँ महाधिवेशनमा चाहिँ यहाँको चाहिँ आकाङ्क्षी पद चाहिँ के हुन्छ? जस्तो अहिले पार्टीमा प्रवक्ता र उपमहासचिव हुनुहुन्छ होइन, अब दशौँ महाधिवेशनमा के हुन्छ यहाँको इच्छा चाहिँ?
यो अहिले त धेरै क्लियर भइसकेका छैन। उपमहासचिव भएको हुनाले अब उपमहासचिवभन्दा माथितिर चढ्ने मन मलाई पनि हुन स्वाभाविकै छ, तर मैले अघि भने सहमति निर्माण गर्ने प्रक्रियामा हामी हिँड्नुपर्ने भएको हुनाले सहमति हुने त हदसम्म सहमतिमा जाने, त्यो सहमतिले मलाई नै त्यो राम्रो न्याय राम्रो जिम्मेवारी दियोस् भन्ने त जसलाई पनि लागिहाल्छ। सहमति अब हुँदैन भन्ने भयो भने आफ्नो उम्मेदवार घोषणा गर्नुपर्छ भन्ने मुडमा छु। त्यसकारण मलाई के लाग्छ भने हतार गरौँ साथीभाइहरूलाई छोडेर हिँडे जस्तो हुन्छ, हतार नगरौँ, महाधिवेशन फ्याट्ट लागिसकेका छैन, चर्चा भइसकेका छैन, नेतृत्वले सहमति निर्माण गर्ने कोसिस गरिसकेका छैन, त्यो नेतृत्वको पङ्क्तिभित्र अलि सानो तहको भए पनि म पनि एउटा नेता हुँ, बारम्बार नेताहरूलाई झकझकाइरहेको छु, लौ न सहमति गरौँ, सहमतिका छलफल त सुरु गरौँ, कम्तीमा संवाद सुरु गरेपछि मान्छेको रुचि थाहा हुन्छ भनेर कोसिस गरिरहेको छु। अब उपमहासचिवबाट घट्ने कुरा भएन, महासचिवतिर सिँढी लगाउने कुरा कुनै अस्वाभाविक कुरा जस्तो पनि लाग्दैन, अर्काले हेर्दा पनि टिप्पणी गर्दा पनि त्यो भन्छन् नै। तर अहिले अब यही गर्छु भनेर टुङ्गो गर्नुभन्दा बढी 2-4 दिन पर्खौँ, हेरौँ, स्वाभाविक गतिमा हिँड्नुपर्छ।
अब त एक महिना पनि बाँकी छैन नि, महाधिवेशनको चटारो त लागिसकेको छ पार्टी पङ्क्तिलाई, नेतृत्वलाई होइन। झलनाथ खनालले म अध्यक्षको उम्मेदवार भइसकेँ भने जस्तै जगन्नाथ खतिवडाले पनि म महासचिवको उम्मेदवार भनेर घोषणै गरे भइहाल्यो नि।
म अहिले आन्तरिक छलफल, परामर्श, कार्यकर्ताको मनोविज्ञान बुझ्ने, उनीहरूलाई सोध्ने, मलाई तपाईँ कुन पदमा बसेर काम गरेको देख्न चाहनुहुन्छ, तपाईँको राय के छ भनेर सोध्ने क्रममा छु। मैले सोधिरहेको छु, निष्कर्षमा धेरै ठाउँमा पुगिसकेको छैन। धेरै साथीहरूले अगाडि बढ्नुपर्छ भन्ने जोड पनि गरेका छन्। कसैले होइन सहमति निर्माण गर्ने ठाउँमा जहाँ छ जस्तो छ तपाईँहरूले एक भएर जानुपर्छ, हामीलाई सानो ठुलो पदको मतलब छैन, तपाईँहरू मिलेको देख्न चाहन्छौँ भन्ने साथीहरूको पनि जोड छ होइन। त्यसकारण म चाहिँ आज कुन ठाउँमा छु भनेर तपाईँले सोध्नुभयो, म देशैभरिका नेता कार्यकर्ताहरूलाई सोध्ने, उहाँहरूको राय माग्ने, मेरो भूमिका तपाईँले कस्तो देख्नु भएको छ र मलाई कहाँ राख्न चाहनुहुन्छ भनेर उहाँहरूलाई सोध्ने क्रममा छु। मैले धेरैवटा राम्रा फिडब्याकहरू, धेरैवटा आलोचना र समीक्षाहरू आफूप्रति पाएको छु। त्यसलाई एक ठाउँमा संश्लेषण गरेर 2-4 दिनभित्रमा आफ्नो धारणा सार्वजनिक गर्छु।
हजुर, जस्तो अहिले चाहिँ अब भर्खर 32-33 महिना भयो पार्टी गठन भएको होइन, अहिले 10औं महाधिवेशनको तयारीमा छौँ। नेकपा एमाले चाहिँ हाम्रो सङ्गठनलाई ध्वस्त पार्नलाई लागिरहेकोले अहिले चाहिँ वर्तमान नेतृत्वलाई नै निरन्तरता दिउँ। अहिले जो अध्यक्ष छन्, जो उपाध्यक्ष छन्, जो सम्मानित छन्, जो उपमहासचिव छन्, त्यसैलाई निरन्तरता दिउँ, औपचारिक निर्णय महाधिवेशनबाटै गरौँ भन्ने खालको त्यो प्रस्ताव आउन सक्ने सम्भावना अझ बढी 90% भन्दा बढी छ पनि भन्छन्। यसमा केही सत्यता छ?
संवाद, घनीभूत संवाद र अन्तर्क्रियाले यो कुन ठाउँमा जाने भन्ने टुङ्गो गर्छ। तर पदचाप, नेपाली राजनीतिको पदचाप चाहिँ भिन्न प्रकारको छ। एकदम फ्रेस ढङ्गले मेरो पार्टीलाई कसले चलाउन सक्छ, को अगाडि बढ्न सक्छ, यसको खोजी गरौँ भन्ने निकै ठुलो व्यग्रता तल देखिन्छ। शीर्ष नेताहरूको बारेमा सम्मान पनि असाध्यै धेरै छ, उहाँहरू पनि यो राजनीतिको केन्द्रबिन्दुमा नै रहिरहनुपर्छ भन्ने सम्मान पनि धेरै छ, तर परिवर्तनको चाहना पनि उत्तिकै छ। तर यो दुईटालाई एक ठाउँमा ल्याउने, जोड्ने, नयाँ र पुरानो पुस्तालाई समवेत रूपमा सँगै हिँडाउन सकिन्छ र ऊर्जा, नयाँ प्रकारको ऊर्जा निर्माण गर्न सकिन्छ भन्ने बनाउने त नेतृत्वले छलफल गरेपछि नै हुने हो। त्यसकारण नेतृत्व, हामीभन्दा शीर्ष नेतृत्वले बुझ्न जरुरी छ। यसको समयले छुट्टै प्रकारको पदचाप आवाज दिइरहेछ, त्यो कुरा उहाँहरूले बुझ्नुपर्छ। र हामी कार्यकर्ताहरू उहाँहरूका हामी नै हौँ, हामी जस्तै कोही न कोही उत्तराधिकारी हुँदै जान्छ, आज होइन भोलि, पर नेतृत्व कसैले लिनै पर्छ। त्यो नेतृत्व लिनेहरूले पनि हामीले कुरा बुझेका छौँ, यो कुरा सुनाइरहेका छौँ उहाँहरूलाई। त्यसैले मलाई के लाग्छ भने नेताले सोचे जस्तो मात्रै पनि यो महाधिवेशन हुनेवाला छैन, कार्यकर्ताले सोचे जस्तो मात्रै पनि हुँदैन, काहीँ न काहीँ सम्झौता हुन्छ नै हो। त्यो सम्झौताभित्र सहमतिको बिन्दु त्यहीँभित्र फेला पार्ने हो। यदि त्यो सम्झौता टुट्यो भने प्रत्यक्ष निर्वाचन हुन्छ, त्यस पछाडि त कसैले कसैलाई भन्ने सोध्ने कुरा भएन। यसको राम्रो पक्ष के छ भने विचारको लडाइँका आधारमा यसपालिको निर्वाचन हुँदैन। विचार त हामीले एउटै निर्माण गरिसकेका छौँ। समाजवादी क्रान्तिको दृष्टिकोणको सिद्धान्तको अगुवाको रूपमा नेकपा एकीकृत समाजवादी यो महाधिवेशनदेखि स्थापित हुनेछ र हाम्रै विचारका आधारमा अन्य राजनीतिक दलहरू गोलबन्द हुँदै समाजवादीको यात्रामा लाग्नेछन् र या हामीलाई सहयोग गर्नेछन् या त यसलाई अझ परिष्कृत गर्दै अर्को नयाँ कुरा लिएर आउनेछन्। यो ठाउँमा त हामीले एक प्रकारले विजय हासिल गर्नेछौँ। नेतृत्व निर्माणको सवालमा सहमति नभए निर्वाचन हुन्छ, निर्वाचन हुने हो भने तपाईँहरूलाई फेरि सुनाउन आइहालिन्छ।
भनेपछि निर्वाचन भयो भने चाहिँ उम्मेदवारी दिनबाट पछि हटिने नै छैन।
त्यो त कसरी दिन हट्नु पर्ला र?
एउटा बाहिरबाट रहेर हामीले तपाईँहरूलाई सुझाव दिन मिल्छ?
धेरै राम्ररी।
जस्तो सम्मानित नेता झलनाथ खनाल, अहिलेका अध्यक्ष माधव नेपाललाई सम्मानित नेताको रूपमा, अब दुईजनालाई सम्मानित नेताको रूपमा राख्ने सम्मानजनक ढङ्गले महाधिवेशनले अब पुस्तान्तरणको चर्चा चलिरहेकै छ होइन। अध्यक्षमा घनश्याम भूषाल, महासचिवमा जगन्नाथ खतिवडालाई ल्याउने गरी पार्टीको लाइन अगाडि बढ्यो भने पार्टीले के घाटा हुन्छ?
ए घाटा त के होला होइन। अब आम कार्यकर्ताहरूले, महाधिवेशन आउने मानिसहरूले यस्तो रुचि गरे भने घाटा हुने त कोही होइन। हाम्रो पार्टीमा आफ्नो पार्टीलाई सञ्चालन गर्न सक्ने 101 व्यक्तिहरू, व्यक्तित्वहरू तयार भइ नै सक्नु भएको छ। साँच्चै भन्ने हो भने आजको कम्युनिस्ट पार्टीहरूभित्र तुलना गर्दा असल इमान्दार नेतृत्व क्षमता भएका नेतृत्व कुशल नेताहरूको ठुलो पङ्क्ति हाम्रो पार्टीभित्र छ। अरू अरू पार्टीमा पनि कम्पेयर गरेर हेर्नु हो भने यसमा कमजोर छैन। कसैले यस्तै प्रस्ताव ल्याएछ भने पनि त्यसैमा व्यापक बहस छलफल होला, यसले एक प्रकारको पुस्तान्तरण पनि गर्ला, दृष्टिकोणमा नयाँ नयाँपन पनि आउला, त्यस्तो पनि हुन सक्छ। तर कार्यकर्ताले सबैले यस्तै कुरा सोच्नु भएको छ कि छैन, महाधिवेशनमा यस्तै कुरा आउँछ कि आउँदैन भन्ने जानकारी छैन। तर यो सबै कुरा यस्तो भयो भने पनि हाम्रो उच्च नेतृत्वहरूसँग उहाँहरूको एकदमै राम्रो विश्वास परामर्शमा मात्रै हुन सक्ने कुरा हो। तर आज यो बिन्दुमा पुगेको छ कि छैन भन्ने कुरा पार्टीभित्र त्यो ठाउँमा आइपुगेकै छैन। यो नेतृत्वको निर्माण गर्ने, छलफल गर्ने कुरा चाहिँ यो चाहिँ प्रारम्भिक अवस्थामा छ। अहिलेसम्म डकुमेन्ट चाहिँ हामीले कम्प्लिट गरेर पठायौँ, अब थप परिमार्जन महाधिवेशनले गर्ला, तर नेतृत्व निर्माण चाहिँ एकदम प्रारम्भिक तहमा मात्रै छ, होइन। त्यसकारण मलाई कस्तो लाग्छ भने भइरहेको अध्यक्ष, महासचिव, सम्मानित नेता उहाँहरूको निरन्तरता यता पनि उत्तिकै जोड कार्यकर्ताको हुनसक्छ। होइन, नयाँपन त काहीँ न काहीँ ल्याउनै पर्छ भन्ने जोड तल निकै धेरै आइरहेको हुनाले तलमाथि परिवर्तन पनि हुनसक्छ। दुईटै सम्भावना उत्तिकै छन्। तर अब जब हामी छलफल गर्छौँ, अब 10 दिन पछाडि चाहिँ तपाईँले यदि कुरा गर्नु हो भने यसको बारेमा आकार आइसक्छ।
हजुर, हामी त्यो बेलामा पनि गर्छौँ। अहिले चाहिँ तपाईँले भन्नुभयो महाधिवेशनलाई लिएर घनीभूत रूपमा छलफल भएकै छैन, एउटा खाका मात्रै तयार पारे भन्नुभयो होइन। तर यसो सरसर्ती हेर्दा चाहिँ एउटा तयारी र लबिङ गर्ने काम चाहिँ व्यापक भएको जस्तो देखिन्छ। जस्तो एमालेको कुरा गरौँ या एकीकृत समाजवादीमा कुरा गरौँ, अलि बढी त्यहाँ सङ्गठनमा हाबी भनेको युवा सङ्घमा देखिन्छ होइन। अहिले तपाईँको पार्टीभित्र चाहिँ युवा सङ्घलाई परिचालन गरिसकेको देखिन्छ महाधिवेशनलाई केन्द्रित गरेर। असारको 16, 17 र 18 गते दशौँ महाधिवेशन छ, जेठको 26 गते युवा सङ्घको राष्ट्रिय भेला भनेर राखिएको छ। त्यसमा पनि खनाल प्यानल कि नेपाल प्यानल भन्नेमा अब तपाईँले छुट्याउनु होला होइन। 26 गते डाकिएको युवा सङ्घको भेला चाहिँ पार्टी लाइनकै तयारी हो यो?
त्यस्तो छैन, युवाहरूको आफ्नो गतिविधि आफ्नो प्रयास होला। अब त्यहाँभित्र अलिअलि अन्तर्विरोधहरू छन्, विवादहरू छन्।
विवाद पनि बढी नै देखिन्छ,
त्यो विवादहरू हुँदा विवादको एउटा पक्षले त्यो भेला गरेको होला जस्तो लाग्छ। ती हाम्रै पार्टीका कार्यकर्ताहरू हुन्, हाम्रै नेताहरू हुन्, उनीहरूलाई समेटेर लिएर हिँड्न सक्ने कुशलता हामीले नै देखाउनु पर्ने हो। हामीले राम्ररी गर्न नसकेका कारणले उनीहरूले आफ्नो ढङ्गले महाधिवेशनमा आफ्नो भूमिका खेलौँ भनेर कोसिस गरेका होलान्, तर उनीहरूलाई पनि पार्टीको मुख्य कार्यमा संलग्न गराउने गरी, मूल प्रवाहीकरण गर्ने गरी पार्टी नेतृत्वले समेटेर जानुपर्छ। हामी त्यो कोसिस गर्छौँ।
यो युवाहरूमा चाहिँ माधव नेपाल पक्षधरहरूको हाबी बढिरहेको छ र अहिले युवा सङ्घमा संयोजक छन् कृष्ण विक, तर उनलाई थाहा छैन, तर त्यसको संयोजक छन् नितेश पौडेल, उनले चाहिँ राष्ट्रिय भेला डाकेको अवस्था देखिन्छ।
त्यो मैले पनि सुनेको छु। नेतृत्वमा हाम्रो छलफल पनि भएको छ, रिपोर्टिङ पनि भएको छ। हामी बोलाएर छलफल गर्ने प्रक्रियामा छौँ।
यो पार्टीको लाइन अनुसार चाहिँ भेला बोलाएको होइन।
यो पार्टीको लाइन युवा सङ्घको आफ्नै स्वतन्त्रता प्रयोग गरेर आफ्नो ढङ्गले गतिविधि विभिन्न ठाउँमा गरिरहेको मैले देखाएको छु। यसमा लाइनमा लाइन चाहिँ कुनै लाइनै कोरिया छैन क्या त्यसमा, त्यो त भइरहेछ।
जस्तो योभन्दा अगाडि चाहिँ नेकपा एमालेको महाधिवेशन हुँदाखेरि पनि त्यस्तै देखिन्थ्यो कि त्यसले चाहिँ चरम विवाद ल्याएको देखिन्थ्यो।
होइन, युवाहरूको स्वभाव अलिक चाँडै तात्ने, कुनै कुनै घटनाक्रमले फेरि चाँडै निराश पनि बनाइदिने युवाहरूको स्वभाव त्यस्तो हुन्छ। अब हामी चाहिँ अलिकता त्यो युवाबाट थोरै कट्यौँ होला, त्यसले गर्दा धेरै चाँडै तात्न पनि नमिल्ने, अनि तातेपछि हतपत सेलाइहाल्न पनि नमिल्ने हुँदो रहेछ कि उमेर जन्ने पनि होला, जिम्मेवारी जन्ने पनि होला। तर युवाहरूलाई हामी समेटेर सँगसँगै महाधिवेशनमा एकै ठाउँमा सँगै हिँड्ने बनाउने कोसिसमा छौँ। पार्टीले आवश्यक निर्णय लिन्छ।
एउटा ठुलो आशंका पनि गरिरहेको छ, यो अन्तिम प्रश्नै हो मेरो। अब दशौँ महाधिवेशनमा चाहिँ दशौँ महाधिवेशनले यो पार्टी यो सरकारमा रहने कि नरहने भनेर एउटा निर्णय गर्छ, अनि अर्को महत्त्वपूर्ण निर्णय भने चाहिँ जो नेतृत्वमा आउन सक्छन् उनीहरूले यो पार्टी ठिक छ भनेर रहन्छन् र जो आकाङ्क्षी छन् नेतृत्वमा आउन सक्दैनन् उनीहरूले अब यो पार्टी काम छैन, अब नेकपा एमालेतिर जानुपर्छ भनेर फेरि पुरानै बाटो समाउँछ भन्ने पनि एउटा आकलन छ। यसमा तपाईँको भनाइ?
पार्टीको संस्थागत क्षमतालाई बलियो बनायौँ र आशा जागृत गर्न सक्यौँ भने कोही व्यक्ति छोडेर जाँदैन, किनकि छोडेर जानेहरूको बिजोग सबैले देखेका छन्। हामीसँग छोडेर विद्रोह गर्दा नआउने साथीहरू पनि आज त्यहाँभित्र निकै ठुलो पीडाग्रस्त राजनीतिक जीवन बिताइरहनु भएको छ।
डाक्टर भीम रावल उदाहरणै हुनुहुन्छ नि।
आफ्नो भूमिकालाई समाप्त गरिएको परिस्थितिमा उहाँहरूले आफ्नो समय गुजारिरहनु भएको छ। जो हामीलाई सँगै आएर फेरि छोडेर नेकपा एमाले नै कम्युनिस्ट आन्दोलनको मूलधार रहेछ भन्ने अनेकौँ व्याख्या गर्दै उहाँ मूलधारमा छिर्नुभयो, तर त्यो मूलधारको पनि सबैभन्दा पर किनारामा बसेर जो किनारामा उहाँहरू चाहिँ लागिरहनु भएको त्यो पनि देखिरहेछौँ। जिम्मेवारी जवाब नपाएको, उचित ढङ्गको राजनीतिक व्यवहार नगरिएको, सधैँभरि हेला होचो पक्षपातमा आफूलाई पारिएको उहाँका आन्तरिक कथाहरू पनि हामीले सुनिरहेकै छौँ। त्यसले गर्दा पार्टीलाई जति धेरै संस्थागत र ऊर्जावान बनाउन सकिन्छ, पार्टी सानो होस् या ठुलो, कार्यकर्ताको भित्र एकता चाहिँ सञ्चार हुन्छ र ऊ प्रतिस्पर्धा गर्न तयार हुन्छ। त्यसकारण अबको महाधिवेशनको हाम्रो मुख्य जिम्मेवारी हो कार्यकर्तालाई ऊर्जावान बनाइराख्नु, एजेन्डा दिइराख्नु, क्रान्तिकारी सोच र विचारमा केन्द्रीकृत गरिराख्नु, मुलुकका सारा तमाम नकारात्मक विषयका विरुद्धमा नेकपा एकीकृत समाजवादी सकारात्मक सोच लिएर त्यसलाई परिवर्तन गर्न हिँड्छ भएर उसलाई विश्वास दिलाइराख्नु। यो गर्न सक्यौँ, कोही छोडेर जाँदैन। छोडेर जाने त्यस्तो कमजोर मान्छे रहेछ भने अब थोरै मान्छेको त कसैको भन्न सकिँदैन, तर मूल स्पिरिटमा त्यस्तो हुँदैन र हुने जस्तो मैले त्यस्तो धेरै देखा पनि छैन।
हस्, यहाँको महाधिवेशन सफल रहोस्, यहाँलाई नेतृत्वमा अझ बढुवा भएको देख्न पाइयोस्। समय र सन्दर्भ, समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले अहिलेको सत्तारूढ दलको रूपमा रहेको नेकपा एकीकृत समाजवादी पार्टी, त्यो पार्टी सत्तामा रहनुको औचित्य र आगामी दशौं महाधिवेशनमा यसले ल्याउने नेतृत्व कस्तो हुन्छ भन्ने सवालमा हामीले यो पार्टीका उपमहासचिव र प्रवक्ता समेत रहनुभएका जगन्नाथ खतिवडासँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।